प्रेसिडेन्टले के भनेको सुन्नुभयो तपाईँहरूले? क्षेत्रीयतालाई मास्नुपर्छ भन्नुभयो, ओपन भनेको छ। हिजो मात्रै सिक्किममा बीजेपीको प्रेसिडेन्टले क्षेत्रीयतावाद, क्षेत्रीयता पोलिटिक्स, क्षेत्रीय राजनीतिलाई मास्नुपर्छ भनेर ओपन भनेर गएको छ। त्यही कारण म यहाँबाट यो मञ्चबाट पीएस गोलेलाई रिक्वेस्ट गर्छु, तपाईँले पनि क्षेत्रीयता बचाएको हुनुपर्छ सिक्किमको। हेर्नुहोस्, तपाईँले पनि सिक्किमको क्षेत्रीयता बचाऊ, तपाईँले सङ्घर्ष गर्नुहुँदैछ, मैले देख्दैछु। उहाँलाई पनि हाम्रो एउटा गोर्खाको सिएमलाई पनि धेरै गाली गलोज उहाँले सहनु पर्दैछ। तर मलाई जहाँसम्म विश्वास छ सिक्किमवासीले आफ्नो क्षेत्रीयता बचाउँछ भनेर। र हाम्रो दार्जीलिङ र सिक्किमले योपालि क्षेत्रीयतामाथि भोट हालेको हुनुपर्छ। हेर्नुहोस्, योपालि हामीले हाम्रो सबै कुरो रिस राग सबै कुरो थन्काएर हो। हिजो यहाँ धेरै गोरुबथानमा हाम्रो बिचमा पनि भोटाभोटमा पञ्चायतमा पञ्चायत समिति धेरै प्रब्लम भयो। आज म यस मञ्चबाट तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्छु, हाम्रो घरभित्रको लडाइँ छँदैछ, घरभित्रको लडाइँ छँदैछ, तर घर साङ्लालाई वन साङ्लाले चाहिँ खानु दिनु हुँदैन है हामीले। हेर्नुहोस्, वन साङ्ला चाहिँ हामीले यहाँबाट हटाउनै पर्छ। योपालि पहाडबाट वन साङ्लालाई योपालि हटाएकै हुनुपर्छ। हेर्नुहोस्, वन साङ्लोले घर साङ्लोलाई हामीले खानु दिनु हुँदैन। यसकारण योपालिको लडाइँ भनेको क्षेत्रीयवादको लडाइँ हो। हेर्नुहोस्,